नमस्कार, एबी न्युज खबरको दैनिक अनि पृथक प्रस्तुति कार्यक्रम एबी न्युज 8 देशमा आजमा साना खबर या ठुला खबर जसले समाजलाई सकारात्मक दिशातर्फ डोर्याउँछ या त्यस्ता खबर जसले सम्बन्धित पक्षलाई सचेत बन्न खबरदारी गर्छ। खबर हरपल अनि निरन्तर देशैभर भएका खबरहरूको सामूहिक प्रस्तुति कार्यक्रम एबी न्युज 8 देशमा आजलाई आउनुहोस् सुरु गरौँ।
सङ्खुवासभा जिल्लाको विकट भोटखोला गाउँपालिका 2 थुदाममा कर्मचारी पुगे पनि मतदाता भने तराई छाडेर गाउँ पुग्न सकेका छैनन्। 44 जना मतदाता रहे पनि चिसोको कारणले सो क्षेत्रबाट सुरक्षित स्थानतर्फ मतदाता झरेको वडा अध्यक्ष तेन्छेबी शेर्पाले बताए। करिब 3000 मिटर उचाइमा रहेको दुधपोखरी आधारभूत विद्यालय थुदाम मतदान केन्द्रमा मतदान अधिकृत गोपाल थापा सहितको 7 जनाको कर्मचारी टोली र 2 जना स्वयंसेवक पुगेका छन्। उच्च हिमाली क्षेत्र भएकोले चिसो बढेकाले सो क्षेत्रका मतदाता न्यून रहेको वडा अध्यक्ष शेर्पाले बताए। यस अघिको स्थानीय तहको निर्वाचनमा 44 मतदाता मध्ये 16 जनाले मात्र मतदान गरेका थिए। त्यसैगरी 2070 मङ्सिरमा भएको संविधान सभाको निर्वाचनमा पनि 31 मतदाता रहेकोमा 13 मत मात्र खसेको थियो। भोटखोलाका किमाङथाङका, हटिया, चेपुवा लगायतका स्थानीयवासीहरू चिसो सुरु भएपछि तराई जाने गरेका छन्।
पूर्वी पहाडी जिल्ला पाँचथरमा चुनावको अन्तिम तयारी भएसँगै मतदाताहरू मत खसाल्न उत्साहित छन्। प्रतिनिधि सभाका लागि एउटा निर्वाचन क्षेत्र रहेको पाँचथरमा 8 जना उम्मेद्वारले प्रतिस्पर्धा गर्दैछन् भने दुईवटा प्रदेश सभाका लागि 8-8 जना उम्मेद्वारले चुनावमा प्रतिस्पर्धा गर्दैछन्, जसमा 1,25,219 जना मतदाता रहेका छन्। जिल्लामा रहेको 100 मतदान स्थल मध्ये 20 अति संवेदनशील, 66 संवेदनशील र 14 सामान्यमा वर्गीकरण गरिएको छ। त्यही वर्गीकरणका आधारमा सुरक्षा व्यवस्था तयार पारेको पाँचथरका सहायक जिल्ला अधिकारी युवराज कट्टेलले बताए। तर पछिल्लो समय बढ्दै गएको चुनाव विरोधी गतिविधिले सुरक्षामा थप चुनौती बढेको छ। त्यही सुरक्षा चुनौतीलाई मध्यनजर गर्दै नेपाली सेना र सशस्त्र प्रहरीको नियमित गस्तीका अतिरिक्त हरेक मतदान स्थलमा सुरक्षा पोस्ट खडा गरिएको जिल्ला प्रशासन कार्यालय पाँचथरले जानकारी दिएको छ।
प्रतिनिधि सभा तथा प्रदेश सभाको निर्वाचनलाई लक्षित गरी राजनैतिक दलहरूले सुनसरीमा निर्वाचन आचार संहिता विपरीत प्रचार प्रसारका लागि प्रयोग गरिरहेका छन्। सार्वजनिक स्थानलाई कब्जा गरेको शैलीमा प्रचार सामग्री राख्न नपाइने निर्वाचन आचार संहितामा उल्लेख भए पनि सुनसरीमा राजमार्ग क्षेत्रमा वारपार हुने गरी राजनीतिक दलहरूले झण्डा तथा चुनावी चिन्ह राखेका छन्। निर्वाचन आचार संहिता विपरीत राजनीतिक दलहरूले प्रचार प्रसारका लागि सार्वजनिक स्थानमा राखेको पार्टी र चुनाव चिन्ह अंकित झण्डा हटाउन मुख्य निर्वाचन अधिकृतको कार्यालयले निर्देशन दिए पनि दलहरूले राखेका प्रचार सामग्रीहरू अझैसम्म हटाएका छैनन्। सुनसरीमा 4 प्रतिनिधि सभा र 8 प्रदेश सभा गरी 12 जना जनप्रतिनिधिका लागि आगामी मङ्सिर 21 गते मतदान हुँदैछ।
प्रतिनिधि सभा तथा प्रदेश सभा निर्वाचनको तिथि नजिकिएसँगै सिन्धुली जिल्लाका मतदाताहरूलाई भयरहित ढंगबाट मतदान गराउन जिल्लामा सुरक्षा संयन्त्रलाई मजबुत बनाउन थालिएको छ। पछिल्लो समयमा देखिएको सुरक्षा चुनौतीलाई मध्यनजर गर्दै जिल्ला सुरक्षा समितिले सिन्धुली जिल्लाका उम्मेद्वार तथा मतदाताहरूका लागि शान्ति सुरक्षाको प्रबन्ध मिलाउन आवश्यक आन्तरिक तयारी पूरा गरेको जनाएको छ। प्रतिनिधि सभा तथा प्रदेश सभाको दोस्रो चरणको निर्वाचन अन्तर्गत मङ्सिर 21 गते हुने मतदान कार्यमा आम मतदातालाई मतदानका लागि सहभागी गराउन जिल्ला निर्वाचन कार्यालय र विभिन्न राजनीतिक दलहरूले समेत मतदाता शिक्षा र सन्देश मार्फत आग्रह गरिरहेका छन्। आसन्न निर्वाचनलाई मध्यनजर गरी सिन्धुलीको बीपी राजमार्ग, मध्य पहाडी राजमार्गमा सुरक्षा चेक जाँच तीव्र पारिएको छ भने सुरक्षा गस्ती र पेट्रोलिङको कार्यलाई निरन्तरता दिइएको जनाइएको छ।
नेकपा एमाले स्थायी समितिका सदस्य शंकर पोखरेलले नेपालगञ्जलाई आर्थिक विकासको राजधानी बनाउन सकिने कुरामा जोड दिएका छन्। औद्योगिक विकासका लागि बाँके जिल्ला पश्चिम नेपालकै अत्यन्तै उपयुक्त स्थान रहेकाले पर्यटकीय क्षेत्रको मुख्य द्वारको रूपमा विकास गर्नुपर्ने धारणा राखे। नेपालगञ्जमा आयोजित उद्योगी व्यापारीहरूको भेलालाई सम्बोधन गर्न नेपालगञ्ज पुगेका नेता शंकर पोखरेलले नेपालगञ्जमा सुक्खा बन्दरगाह, नेपालगञ्ज विश्वविद्यालय, बहुउद्देशीय सभागृह, IT college र औद्योगिक क्षेत्र विस्तार गर्दै नेपालगञ्जको विकासलाई अगाडि बढाउन सकिने धारणा राखे। उनले बाँके जिल्लाको नगरी नेपालगञ्जलाई शिक्षा, स्वास्थ्य, अन्तर्राष्ट्रिय विमानस्थल, पर्यटनको विकास र उद्योग धन्दालाई अगाडि बढाई पर्याप्त रोजगारीको सिर्जना गर्नुपर्नेमा जोड दिए।
सुनसरीमा रहेको प्रसिद्ध बराहा क्षेत्र मन्दिरमा परेवाहरू केही दिनदेखि लगातार रूपमा मर्न थालेका छन्। मन्दिरमा श्रद्धालु भक्तजनहरूले चढाएका परेवाहरूको संख्या उल्लेखनीय रहेको भए पनि दैनिक झोक्राएर मर्न थालेका हुन्। परेवा के कारणले मरेका हुन् भन्ने खुलेको छैन। बराहा क्षेत्र मन्दिर तथा आसपासका अन्य मन्दिर क्षेत्रमा भक्तजनहरूले चढाएका परेवाहरू बस्ने गरेका छन्। मन्दिरमा परेवा चढाउने गरे पनि व्यवस्थित बास र खानाको अभावमा मरेको हुन सक्ने स्थानीयको अनुमान छ।
बुटवलको सुकुम्बासी बस्ती व्यवस्थापनको मुद्दा धेरै वर्षदेखि चर्चा पाए पनि यसले निकास भने अझै पाउन सकेको छैन। चुनाव आउने समयमा सुकुम्बासी समस्या समाधानले चर्चा पाए पनि अन्य समयमा राजनीतिक दलले समेत यो मुद्दामा ध्यान दिने गरेका छैनन्। विगतका निर्वाचनहरूमा जस्तै यो पटकको प्रतिनिधि सभा र प्रदेश सभा निर्वाचनमा पनि सुकुम्बासीलाई लाल पूर्जा दिएरै छाड्ने प्रतिबद्धता दलहरूले गरेका छन्। बुटवलको हात्तीसुँडा, बुद्धनगर, खयरघारी लगायत तिनाउ किनारमा हजारौं सुकुम्बासीहरू रहेका छन्, तर उनीहरूले लामो समय हुँदा पनि लाल पूर्जा पाउन सकेका छैनन्। सुकुम्बासीको मुद्दा उठाएर बुटवलमा धेरै नेता बने पनि समस्या समाधानका लागि भने गम्भीरता नदेखाएको भन्दै उनीहरू पछिल्लो समय आक्रोशित बनेका छन्। लाल पूर्जा पाउने आश गरेका उनीहरू यो पटक निर्वाचनमा भोट हाल्ने या नहाल्ने दोधारमा छन्। बुटवलमा केन्द्रीय स्तरका प्रतिनिधित्व गर्ने प्रमुख दलका ठूलाले आफ्नो समस्यालाई चुनावी एजेन्डा मात्रै बनाएकोमा पछिल्लो समय आक्रोशित छन्। यो पटक समस्याको दीर्घकालीन समाधानको लिखित प्रतिबद्धता गर्नेलाई मात्रै मत दिने उनीहरूको योजना छ। झापा बिर्तामोडको BNC teaching अस्पतालले आयोजना गरेको साताव्यापी स्वास्थ्य महोत्सवमा करिब 17,000 भन्दा बढी सर्वसाधारणले सेवा लिएका छन्। अस्पताल प्रशासनले शनिबार पत्रकार सम्मेलन गरी सो सम्बन्धी जानकारी दिएको हो। अस्पतालका कार्यकारी निर्देशक दुर्गा प्रसाईले स्वास्थ्य महोत्सवबाट 16,832 जना सर्वसाधारणले लाभ लिएको जानकारी दिए। महोत्सवको उद्घाटन एमाले अध्यक्ष केपी ओली र माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालले संयुक्त रूपमा गरेका थिए। महोत्सवमा 312 जनाको शल्यक्रिया गरिएको छ। 15,732 जना बिरामीले प्रयोगशाला परीक्षण गरेका छन्। 9,622 जनाले रेडियोलोजी सेवा लिएको कार्यकारी निर्देशक प्रसाईले जानकारी दिए। 2.75 करोड रुपियाँको लागतमा सम्पन्न भएको महोत्सवमा बिरामीले औषधि, उपचार र शल्यक्रियामा 2 करोड रुपियाँ बराबरको छुट पाएका छन्। महोत्सव अवधिभर शल्यक्रिया गर्न नभ्याएका बिरामीलाई 45 दिनभित्र गर्ने गरी छुट सुविधा उपलब्ध गराइएको छ।
मकवानपुर सहित दोस्रो चरणमा प्रतिनिधि र प्रदेशसभाको निर्वाचन हुने जिल्लामा समानुपातिक मतपत्रमा समस्या आउने निर्वाचन कार्यालय मकवानपुरले जनाएको छ। निर्वाचनमा मतदान गर्ने क्रममा धेरै मत बदर नहोस् भन्नका लागि मकवानपुरको विभिन्न ठाउँमा गरिएको नमुना मतदानपछि कार्यालयले समानुपातिक मतदान प्रक्रियामा समस्या आउने बताएको हो। मकवानपुरको 5 ठाउँमा नमुना मतदान गरेको कार्यालयले हेटौडा उपमहानगरपालिका 13 ठूलो थलीमा पनि प्रत्यक्ष भन्दा समानुपातिकमा लाइन धेरै भएपछि निर्वाचनको समयमा पनि यस्तै समस्या आउने भएकाले अहिले नै समस्याको निराकरण गरेको हो। कार्यालयका जिल्ला निर्वाचन अधिकृत गोविन्द प्रसाद पौडेलले प्रत्यक्षतर्फका प्रतिनिधि र प्रदेश सभामा जस्तो चाँडो समानुपातिकमा पनि हुन नसक्ने, मतदान प्रक्रियामा समस्या आउन सक्ने बताएका हुन्। समानुपातिकको मतपत्र लामो र पट्याउनका लागि निकै समस्या भएका कारण मतदाताले लामो समय लगाउँदा निर्वाचन प्रक्रियामा समस्या आउने उनले बताए।
जिल्ला समन्वयन समिति सप्तरीमा मधेसी गठबन्धनको पुरै प्यानल विजयी भएको छ। बिहिबार बिहान 10 बजेदेखि 1 बजेसम्म भएको मतदानमा 36 जना मतदाता सहभागी रहेका थिए। राजपा र संघीय समाजवादी फोरम गठबन्धनका तर्फबाट प्रमुखमा राजपाका प्रभाकर यादवले 20 मत प्राप्त गरेर निर्वाचित भएका छन् भने उनका निकटतम प्रतिद्वन्द्वी एमाले र काङ्ग्रेस गठबन्धनका उम्मेद्वार भूपेन्द्र यादवले 16 मत मात्र प्राप्त गरेका छन्। उपप्रमुखमा संघीय समाजवादी फोरमका थानेश्वर यादव 20, महिला सदस्यमा राजपाकी लक्ष्मीदेवी साफी 21, गीता कुमारी खङ्ग 20, संघीय समाजवादीकी आशा देवी 18, संघीय समाजवादीकै बलदेव बतार निर्विरोध, मोहम्मद दाउद हुसेन 17, सलिम मिया 16 र फोरमका आम प्रसाद यादव 17 मत ल्याएर विजयी भएका छन्। सप्तरीमा 9 नगरपालिका र 9वटा गाउँपालिका रहेका छन्। अधिकांश स्थानीय तहमा राजपा र फोरमका उम्मेद्वारहरू विजयी भएका छन्।
असहाय तथा हिंसा पीडितका लागि सुरक्षा आवास गृह माया घर निर्माण सहयोगार्थ श्रीमद् भागवत ज्ञान महायज्ञ इटरीमा हुने भएको छ। इटरीमा पत्रकार सम्मेलन गरी पूर्वाञ्चलकै पहिलो पटक यो उद्देश्यका लागि यही पुस 8 गतेदेखि भागवत हुने भएको जानकारी गराइएको हो। आयोजकका अनुसार यस कार्यक्रमबाट सङ्कलन भएको रकम सुरक्षा आवास गृह निर्माणमा प्रयोग गरिनेछ। सार्वजनिक क्षेत्रबाट पीडित अपहेलित भएर जीवन र मृत्युको दोसाँधमा जीवन बिताउन बाध्य महिलाहरूको संरक्षण र समाजमा स्थापित गर्ने उद्देश्यले मायाघर निर्माण गर्न लागि प्रिज्मा नेपालका अध्यक्ष राधिका दासीजी महाराजले बताइन्। दासीजीका अनुसार मायाघर निर्माणका लागि इटरी 2 स्थित हवाई चोकमा रहेको महिला सिप विकास केन्द्र र विकासका लागि सशक्तिकरण केन्द्रले 3 कट्ठा 3 धुर जग्गा प्रदान गरेको छ।
गरिमा विकास बैंक लिमिटेड स्थापनाको 10औं वर्ष पूरा गरी 11औं वर्षमा प्रवेश गरेको छ। सोही अवसरमा बैंकले बिहिबार मुलुकका 5 स्थानमा न्यानो कपडा वितरण गरेको छ। तडक भडकपूर्ण कार्यक्रम भन्दा सामाजिक उत्तरदायित्वलाई केन्द्रमा राख्दै बैंकले काठमाडौँ, तनहुँ, स्याङ्जा, म्याग्दी लगायतका जिल्लाहरूमा अति विपन्नहरूलाई लत्ता कपडा वितरण गरेको हो। काठमाडौँको पशुपति मन्दिर आसपासको सडकमा बस्ने अति विपन्न व्यक्तिहरूलाई बैंकले एक कार्यक्रम बीच न्यानो कपडा वितरण गरेको हो। त्यसैगरी चितवन तथा तनहुँ जिल्ला अन्तर्गतको देवीघाटका विभिन्न आश्रममा बस्ने ज्येष्ठ नागरिकहरूलाई पनि बैंकले लत्ता कपडा वितरण गरेको छ। स्याङ्जा तथा पाल्पा जिल्लाको रामदीधाम स्थित आश्रम र पाखीचौर स्थित निम्बर्क सत्संग आश्रममा बस्ने ज्येष्ठ नागरिक र म्याग्दी जिल्लाको गलेश्वर स्थित आश्रममा बस्ने ज्येष्ठ नागरिकहरूलाई पनि बिहिबार नै बैंकले लत्ता कपडा वितरण गरेको छ।
चिसोको कारणले वर्षेनी घरको काम सकेर गाईबस्तु सहित बेसी झरेका अधिकांश गाउँबस्तीका बासिन्दालाई भेट्न न त उम्मेद्वार आए न त मतदाता सहजकर्ता नै आए। कसरी कुन आधारमा आफूहरूले भोट दिने भन्दै बेसी झरेका मुगुका मतदाता भने दोधारमा परेका छन्। वर्षे बाली भित्राएर जाडो छल्न भन्दै तल्लो भागमा तातो लाग्ने र गाईबस्तुलाई चरन गर्न सजिलो हुने भएपछि घरका परिवार सहित उच्च हिमाली भेगका बासिन्दा बेसीतिर झरेका हुन्। कार्तिकको 15 देखि फागुनको महिनासम्म बेसीतिर अस्थायी बसोबास गर्ने गरी झरेका सर्वसाधारणले उम्मेद्वार आफू कहाँ भेट्न नआएको बताए। जिल्लाका गिलाहा, कालीकोट, पेर, अडिना, तीर्थसैन, मछेडना लगायत एक दर्जन भन्दा बढी बस्तीका बासिन्दा बेसीतिर गाईबस्तु चराउन र हिमपात भएपछि खानाको जुगाडमा रहेका छन्।
बाजुरा जिल्लाको क्षेत्र नम्बर 1 मा जिल्ला निर्वाचन कार्यालय बाजुराद्वारा आयोजना गरिएको नमुना मतदान कार्यक्रममा कुल खसेको मतको करिब 26% मत बदर भएको छ। मंगिर 10 गते हुने प्रतिनिधि सभा र प्रदेश सभाको निर्वाचनलाई मतदान प्रक्रिया बारे जानकारी गराउने उद्देश्यले बाजुराको कोल्टीमा नमुना मतदान कार्यक्रम गरिएको थियो। नमुना मतदानमा प्रतिनिधि सभा र प्रदेश सभाको प्रत्यक्ष र समानुपातिकमा मतदान गरिएको 400 मत मध्ये 103 मत बदर भएको छ। निर्वाचनमा बदर मत संख्या घटाउन कार्यक्रमको आयोजना गरिएको भए पनि बाजुराको क्षेत्र नम्बर 1 मा बदर मतको संख्या भने उच्च देखिएको छ। मतपत्रको बदरको अवस्थाले जिल्लामा निर्वाचन शिक्षा नपुगेको र आउँदै गरेको निर्वाचनमा ठूलो मात्रामा मत बदर हुने संकेत देखिएको नागरिक अगुवाहरूको भनाइ छ।
विगत 3 दिनदेखिको सिन्धुली जिल्लाका ट्रक व्यवसायीहरूले गरेको अनिश्चितकालीन आन्दोलनले सिन्धुली माडीबाट हिमाली जिल्लाहरूमा खाद्यान्न उपभोग्य सरसामानहरूको ढुवानीमा समस्या भएको हो। सिन्धुली जिल्लाका ट्रक व्यवसायीहरूले यातायात व्यवस्था विभागले पूर्ववत रूपमा प्रदान गरेको सिन्धुली माडी खुरकोट सडक खण्डमा प्रदान गरेको सञ्चालन अनुमति कायम नगरेसम्म ढुवानी ठप्प पार्ने गरी आन्दोलन गरेपछि हिमाली तथा पहाडी जिल्लाहरूमा सामग्रीहरूको ढुवानीमा समस्या आएको हो। सिन्धुली ट्रक व्यवसायी संघले यातायात व्यवस्था विभागको विरोधमा सिन्धुली माडी बजारमा ट्रक र्याली गरेका छन् भने ढुवानीको काम ठप्प पारी स्थानीय लोकतान्त्रिक चौरमा ट्रकहरू पार्किङ गरिराखेका छन्।
पाल्पाको उदाउँदो व्यापारिक केन्द्र रामपुरमा सिटी बस सञ्चालनमा आएको छ। रामपुर भित्रका जनतालाई सर्वसुलभ सेवा प्रदान गर्न र यातायातमा सबैको पहुँच पुर्याउनका लागि रामपुर यातायात व्यवसायी समितिले सिटी बस सञ्चालनमा ल्याएको हो। सिटी बसको शुभारम्भ गर्दै रामपुर नगरपालिकाका नगर प्रमुख रमणबहादुर थापाले यातायात विकासको मुख्य पूर्वाधार रहेको बताउँदै अन्य विकासका पूर्वाधार निर्माणका लागि यातायातले महत्त्वपूर्ण भूमिका खेल्ने बताए। रामपुर यातायात व्यवसायी समितिका अध्यक्ष राजन पोखरेलले केही बस र जीपहरू मार्फत सेवा प्रवाह गर्दै आए पनि रामपुरको बढ्दो सहरीकरण र जनघनत्वका कारण थप सेवाको महसुस गरी सिटी बस सञ्चालनमा ल्याएको बताए। उनले आगामी दिनमा रामपुर नगरपालिका सहित गण्डकी बेसी क्षेत्रमा सिटी बस सेवा थप गर्दै लैजाने योजना रहेको बताए।
विश्वव्यापी सञ्जाल रहेको संस्था सिस्टरहुड नेपालले सामाखुसीमा रहेको बाल आश्रममा रहेका बालबालिकालाई मोजा तथा टोपी वितरण गरेको छ। साथै आफ्नो स्थापनाको 13औं वार्षिक उत्सवको अवसर पारेर आश्रममा रहेका बालबालिकालाई खाना पनि खुवाएको छ। सामाजिक सेवा गर्ने उद्देश्यले स्थापना भएको चेलीबेटीहरूको संस्था सिस्टरहुड नेपालले सदस्य तथा दाताहरूबाट उठाइएको रकमले विभिन्न सामाजिक कार्यहरू गर्दै आएको छ। अस्ट्रेलिया, अमेरिकाका साथै नेपालको चितवन, हेटौँडा, दाङ लगायतका विभिन्न स्थानमा यसको सञ्जाल रहेको सिस्टरहुडकी फाउन्डर रितु पौडेलले जानकारी दिइन्। सिस्टरहुड नेपाल संस्थाको विश्वव्यापी झण्डै 30,000 सदस्य रहेका छन्।
देशका खबर अनि खबरभित्रको खबर खोज्ने हाम्रा संवाददाताहरूको सामूहिक प्रस्तुति। हामी यस कार्यक्रममा त्यस्ता खबरलाई स्थान दिन्छौँ जुन खबर ओझेलमा परेको छ र बन्न सक्छ खबर। कार्यक्रम एबी न्युज एट देशमा आजलाई यति नै। भोलि फेरि यसै समयमा उपस्थित हुने नै छौँ। खबरभित्रको खबरका लागि हेर्दै रहनुहोला एबी न्युज खबर। नमस्कार।